Welcome back to my new video. साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ दिनको नयाँ भिडियोमा। सो साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला। म चाहिँ साथीहरू समीक्षा नेम्बाङ राई, म चाहिँ सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू, आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। मैले चाहिँ आज के गरिरहेको छु भने नि साथीहरू, हिजो नि के पो अरे, हिजो उकाउँदै गरेको सिम्बली आज चाहिँ मैले फाइनली यसलाई धोएर उसिनेर साथीहरू यसरी निकाल्दैछु। यो चाहिँ जाँड पकाउने हो साथीहरू। खासै धेरै फलेन नि त यसपालि हाम्रो सिम्बली। अनि त्यही भएर साथीहरू, मैले यो प्लास्टिक चाहिँ नि तातो भएर यसरी गरेको है साथीहरू। देख्न सक्नुहुनेछ, यसपालि हाम्रो सिम्बली धेरै फलेन साथीहरू। हुनु त एक गरा मात्रै रोपेको कि साथीहरू, अनि खानु पनि खाजा पनि कहिले काहीँ मात्रै खाइन्छ साथीहरू, नभए अह वास्तै गरिँदैन हौ यो साथीहरू। अथा अब यसलाई जाँड पकाउनु पर्ने छ नि त साथीहरू अब यसको। अनि साथीहरू, देख्न सक्नुहुनेछ, बाफुडी रहेछ है। यस्तो छ है साथीहरू। यो चाहिँ साह्रै अथा साह्रै धेरै पाकेको छ कुनै चाहिँ साथीहरू, हेर्नु त है, यत्रो ठुलो ठुलो छ, मुनि मुनिको चाहिँ पाकेको छ धेरै नै। ओ my God साथीहरू, पानी धेरै लगाएको छु कि, हेर्नु त। साथीहरू, बोलेर मोर ओ my God भइहाल्यो नि हो साथीहरू। अथवा साथीहरू, अब म चाहिँ साथीहरू यसलाई निकालिसक्छु है। अनि एकछिनमा भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है साथीहरू। म चाहिँ अब यहाँनिर चिम्टा ल्याउन आएको, चिम्टाले चेपेर निकाल्नु पर्ने हुन्छ साथीहरू, त्यही भएर हो। चिम्टा पनि वाउ छ त साथीहरू, वाउ। बसेको छु है, हुँदै बिहान भएर हाम्रो सिम्बली। अनि त्यसपछि साथीहरू, म चाहिँ कहाँ गइरहेको छु भने नि होइन साथीहरू, म चाहिँ मर्चा ल्याउनु दोकान जाँदैछु साथीहरू, टक्कसँगले है। बिहान भइरहेछ नि त। अनि त्यसपछि हाम्रो चाहिँ बाँस पनि हामीले निकालेको, बाबाले काट्नुभएको अनि हामीले निकालेको टक्कसँगले देख्न सक्नुहुनेछ। अनि त्यसपछि साथीहरू, म चाहिँ यता वारीपट्टिको गाउँ आइपुगेँ, टक्कसँगले देख्न सक्नुहुनेछ। डेमा हेलो, के गर्नुभएको? घाम ताप्नु भएको। साथीहरू, यहाँ चाहिँ यत्रो ठुलो लिचीको बोट छ, यति धेरै फल्छ कि। टक्कसँगले म यता वारीपट्टिको गाउँ आइपुगेँ। यो चाहिँ दोभान गाउँ हो साथीहरू। हजुर हजुर, साथीहरू नि यस्तै छ, देख्न सक्नुहुनेछ। सो फाइनली साथीहरू, म चाहिँ अब दोकानबाट फर्किसकेको है। म चाहिँ के किन्नु गएको थिएँ भने मर्चा किन्नु गएको थिएँ साथीहरू। अनि त्यसपछि त्यही हो साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ, यस्तो छ साथीहरू। यो चाहिँ दोभान है, यतापट्टिको दोभान हो, हाम्रो चाहिँ उतापट्टि। अनि साथीहरू यस्तै छ। अनि साथीहरू हेर्नु त, यत्रो ठुलो न ठुलो लिचीको बोट छ यहाँ। लिची पछि कम्तै धेरै फल्दैन साथीहरू। अनि साथीहरू, हाम्रो त लिची पनि फुल्न थालिसक्यो है साथीहरू, कति छिटो। अनि त्यसपछि नि साथीहरू त्यही छ। डेमा घाम ताप्नु हुँदैछ अझै? डेमा चाहिँ घाम तापिराख्नु भएको रहेछ साथीहरू। अनि म चाहिँ अब घर फर्किसकेको साथीहरू। म चाहिँ अलिकति के भएर ढिलो भयो भने नि साथीहरू, वाइफाईमा भिडियो अपलोड गर्दाखेरि ढिलो भयो, त्यही भएर हो साथीहरू। यो देख्न सक्नुहुनेछ हाम्रो बाटो, यो खोलाहरूले काटेको छ कि साथीहरू, यो सानो खोला अनि उतापट्टिको खोलाले काटेको छ, त्यही भएर हो साथीहरू। आज चाहिँ म अब गएर मर्चा मल्नु पर्ने छ है साथीहरू। अनि त्यसपछि भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानलमा जोडिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब हानिदिनु होला साथीहरू है। है ल, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। म चाहिँ घर आइपुगेँ, एकछिनमा भेटौँ है त। फाइनली साथीहरू, यहाँ चाहिँ तिन बान छ है। हाम्रो सिम्बल तरुल देख्न सक्नुहुनेछ। मैले यो चाहिँ नि होइन साथीहरू, अघि बिर्सिएर पकाइन रहेछु। अनि अब म चाहिँ के गर्नुपर्ने हुन्छ भने नि होइन साथीहरू, टक्क यो प्लास्टिकको पन्जा लाएर खाने खाने निकाल्नु पर्ने हुन्छ। उसिनेर को बेलामा चाहिँ अलिअलि खानु मन लाग्छ होइन फ्रेन्ड्स लोक। अनि चाहिँ यता खन्नु उसिन्नु चाहिँ अलिक झ्याउ नै लाग्छ क्या मलाई। ल त अब देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई म मर्चा मल्नुपर्ने छ साथीहरू। अब हेर्दै गर्नु होला भिडियो है। झ्याप्पै आएँ। गाइजहरू, मैले चाहिँ सिम्बल तरुल निकालिसकेँ है गाइजहरू। हाम्रो सिम्बल तरुल देख्न सक्नुहुनेछ। उसिनेर यस्तो भएको छ साथीहरू। अब यसलाई मर्चा मल्नु पर्ने छ टक्कसँगले। अनि त्यसपछि नि होइन साथीहरू, पछि मर्चा मलेर डरममा लगाएर, ए ढोक्रोमा लाएर गुम्साएर अनि पछि डरममा लाएर निगार बनाएर खानुपर्ने छ क्या साथीहरू। निगार बनाएर खाएर मात्रै भिडियो बनाउनु पर्ने छ साथीहरू। अब म चाहिँ साथीहरू मर्चा मल्नु पर्ने छ। अघि मैले मर्चा हुन्छ, अघि मैले मर्चा ल्याएको छु नि त साथीहरू, यहाँनिर छ मर्चा चाहिँ। अनि साथीहरू, म अब मर्चा सेकाउनुको लागि थाल धुनु जाँदैछु तल मेरो किचनतिर टक्कसँगले। मेरो किचन चाहिँ यस्तो छ साथीहरू। अब यहाँ पछि बिफोर आफ्टर हुनु लागेको छ साथीहरू। अनि त्यसपछि साथीहरू, मैले चाहिँ होइन दाल बसाएको थिएँ कि, मेरो दाल चाहिँ कस्तो हुनुभयो कोनि थाहा भएन। मेरो दाल पाक्नु हुँदो रहेछ साथीहरू। टक्कसँगले देख्न सक्नुहुनेछ मुसुरीको दाल। साथीहरू, यो मर्चा हो है, यो मर्चा ए कत्रो हुने रहेछ, यति भयो साथीहरू है। अनि त्यसपछि म यो मर्चा चाहिँ यसरी पोको पार्छु साथीहरू। अनि त्यसपछि साथीहरू, अब म चाहिँ दालमा पानी लगाएँ अनि अब मर्चा बोकेर माथि जाँदैछु साथीहरू। यसलाई अरूभन्दा नि होइन साथीहरू, यहाँ एकछिन यहाँ थाल चाहिँ यसरी सेकाउँछु। ला हो, खरानी पर्छ। थाल चाहिँ यसरी सेकाउँछु अनि चाहिँ मर्चा उतो गर्छु। धेरै बेर सेकायो भने चाहिँ उतो हुन्छ अरे हौ साथीहरू, यो मर्चाको माउ हुन्छ नि, त्यो मरिजान्छ अरे क्या। यत्तिको भए हुन्छ। यो चाहिँ मेरो स्टाइल है साथीहरू। कस्तो खरानी पसिरहेको, मेरो स्टाइलले बनाएकै साथीहरू। यो चाहिँ देख्न सक्नुहुनेछ। अब यो मर्चा लाएर जाँड सुम्काउनु पर्नेछ साथीहरू। पोहोरको साल चाहिँ मैले दह्रो चार पाँच डरम बनाएको थिएँ कि साथीहरू। अनि यसपालि चाहिँ धेरै भएन, एक खुट्टी मात्रै रोपेको नि त। अनि साथीहरू, त्यही भएर हो, जाँड पकाउनु पनि कम्तै मेहनत लाग्छ होइन साथीहरू। आम्मामा। हेर्नु त साथीहरू, अब यसलाई यस्तो गरेर है, यसरी। अनि साथीहरू, अब म चाहिँ कहाँ जाँदैछु भने होइन, यो मर्चा बोकेर स्याडे यतापट्टि आइपुगेँ साथीहरू। फेरि अब म चाहिँ मर्चा मोल्नु लागेको है। ततै ततै भएको हुँदैछ। यसरी लगाइदिन्छु म मर्चा।
यो ठुलो ठुलो भएको फुटाउनु कि म अब यतिकै होस्? साथीहरू, म चाहिँ यसरी पकाउँछु सिम्बलीको जाँड। पोहोरको साल चाहिँ मैले भिडियो सुरु गरेको थिइनँ कि साथीहरू, त्यही भएर मैले भिडियो बनाइनँ। अनि यो साल चाहिँ मैले गरेको है साथीहरू, भिडियो सुरुवात यसरी गरेको साथीहरू। यो चाहिँ मेरो गाउँको अर्ग्यानिक है साथीहरू, एकदमै अर्ग्यानिक सिम्बल तरुल हो, आफ्नै घरमा रोपेको है साथीहरू। अनि म पनि गाउँकै अर्ग्यानिक हो, अर्ग्यानिक छोरी। अस्ति छोरी थिएँ साथीहरू, अहिले चाहिँ बुहारी भएँ है। अनि म चाहिँ मेरो स्टाइलले पकाउँछु क्या, म जस्तो छु त्यस्तरी नै पकाउँछु जाँड है साथीहरू। यहाँनिर गुम्साएँ, अब चाहिँ भयो। अब यहाँ सफा गर्नुपर्ने छ साथीहरू। सो साथीहरू, अहिले चाहिँ बेलुकी भइसकेको छ। अनि त्यसपछि मैले चाहिँ आज के के काम गरेको छु भने नि साथीहरू, यहाँनिर सुँगुरको चारो बसाइसकेको छु साथीहरू। अनि त्यसपछि मैले चाहिँ होइन यहाँनिर बाख्राको लागि खोलेको छ, यो अहिले दिनुपर्ने छ। साँच्चै हाम्रो बाख्राहरू नै आएको छैन त, कता गयो? अनि साथीहरू, हाम्रो बाख्राहरू चाहिँ अहिले आएको छैन, त्यो कालो कालो तिनवटा बाख्राहरू आउँछ होला अहिले एकछिनमा। उता पारिपट्टि चाहिँ आगो बलिरहेछ, देख्न सक्नुहुनेछ। ए साँच्चै गीत पो बज्दैछ त अहिले फेरि कपी। म यताबाट लुक्छु। सो साथीहरू, मैले चाहिँ अब चाहिँ होइन, म चाहिँ कहाँ गइरहेको छु भने साथीहरू, पाडा निकाल्नुको लागि गइरहेको छु साथीहरू। म चाहिँ कति धेरै साथीहरू साथीहरू भनिरहेको छु, अब चाहिँ म गाइज भन्नु पऱ्यो। देख्नुहुनेछ गाइज, अब म पाडा निकाल्नु जाँदैछु गाइज भन्ने। अनि साथीहरू है, अनि यस्तै छ फेरि साथीहरू नै आएको गाइजहरू है। अनि हेर्नुहोस् त, हाम्रो यो पाडाले चाहिँ यस्तो उयो गरिदिएको छ कि गाइज, हेर्नु त, यस्तो बदमास साले गोरुहरू एकदम अर्को बदमास भएछ हौ साथीहरू। हेर्नु त यो गुन्डाहरू के गर्दैछ यो गुन्डाहरू, हँ? ऊ माथि चाहिँ मेरो बुढा आउनुभयो साथीहरू, घाँस लिएर आउनु हुँदैछ। छिटो आउनु होला, किन ऊ बस्नुभएको त्यहीँनिर? छिटो आउनु न, छिटो आउन। म त साथीहरू। जाउँ साथीहरू, आजा टिकुली, टिकुली आजा, टिकुली आजा, घर जानुपर्छ। टिकुली आजा, कता जानुभएको हो र हो? ल त साथीहरू, अब हामी चाहिँ, म चाहिँ अब राँगा निकालेर घरतिर लागेँ। टक्कसँगले देख्नु सक्नुहुनेछ, मेरो पछाडि राँगा दाईहरू आउनु हुँदैछ साथीहरू। अनि साथीहरू, बुढा चाहिँ अघि नै घाँस बोकेर माथि गइसक्नुभयो। अनि साथीहरू, हाम्रो पाँचवटा बाख्रालाई दिनु पर्दैन त नि घाँस। तिनवटा बाख्रा चाहिँ खोल्छौँ कि होइन साथीहरू, अनि दुईवटा बाख्रा चाहिँ बाँध्छौँ। त्यो दुईवटा बाख्रा चाहिँ नानी जन्माउनेवाला छ साथीहरू, प्रेग्नेन्ट छ क्या तिनीहरू, प्रेग्नेन्ट। त्यही भएर साथीहरू, अनि त्यसपछि हाम्रो बाख्राहरू चाहिँ त्यस्तो हुनुहुन्छ। अनि साथीहरू चाहिँ अनि त्यही भएर हो तिनीहरूलाई चाहिँ नि होइन साथीहरू, बिहान उठेर कुरो तताएर दियो, कुरो खाइसकेपछि घाँस, अनि फेरि 12-1 बजीतिर घाँस साथीहरू। अनि त्यसपछि अरू साथीहरू चाहिँ चर्नु जान्छ कि त्यतिखेर, अनि त्यतिखेर आएपछि फेरि कुँडो। अनि साथीहरू हेर्नु त, के अचम्मको सुँगुर हो यो, हेर्नु त साथीहरू। आम्मा, यसरी पनि सुँगुर सुत्छ त साथीहरू कहीँ?
यस्तो अल्छे। अनि साथीहरू, हाम्रो सुँगुर चाहिँ एकदमै अल्छे छ है, लास्टै अल्छे छ यो सुँगुर। यो चाहिँ बुच्चा सुँगुर हो कि साथीहरू। यो सुँगुर चाहिँ स्पेसल हाम्रो जेठा दाजुको लागि राखिदिनु भएको रे मम्मीले। अनि साथीहरू, म चाहिँ यता आइपुगेँ हाम्रो माथि घर। ए साँच्ची त साथीहरू, एफएम बजिरहेछ। फेरि मेरो भिडियोमा कपिराइट आयो भने त गाह्रो हुन्छ। एकछिन ल साथीहरू, म अब माथि गएर यिनीहरूलाई बाँध्छु। अनि त्यसपछि म हजुरहरूलाई देखाउने नै छु। मैले अब थलोमा बाँधिसकेँ है। गाइजहरू देख्न सक्नुहुनेछ, अब यिनीहरू सुत्छ। अब म चाहिँ नि साथीहरू होइन, अब बाख्रालाई घर लानुपर्ने हुन्छ। ऊ तल देख्न सक्नुहुनेछ। अब यिनीहरूलाई म खेदाउँदै खेदाउँदै घर लान्छु। अनि त्यसपछि हाम्रो बाबा चाहिँ बाँस गेर्नु हुँदैछ भकारीको चोयाको लागि। खोर खोर खोर। अब म साथीहरू यिनीहरूलाई लगेर कुम्रो दिन्छु म। साथीहरू, मैले चाहिँ काम पनि गरिसकेँ। अनि त्यसपछि आज चाहिँ म भिडियोको अन्तिम घडीमा आइसकेँ साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि नै होइन साथीहरू, बेल आइकनलाई दबाउनु चाहिँ नभुल्नु होला। भन्दै म अर्को भिडियोमा आउने नै छु। आजलाई यति मात्रै, बाई।